लाखौं नेपालीका प्रिय पात्र अशोक दर्जीको गायकीको विषयमा त कुरा गर्नै पर्दैन। उनले गाएका गीतहरू र उनको प्रस्तुति करोडौं नेपालीको मनमुटुमा स्थापित भइसकेको छ। त्यसैले त सबैका प्रिय छन् अशोक दर्जी। यदि तपाईले अशोक दर्जीको स्टेजमा प्रत्यक्ष उपस्थित भएर कार्यक्रम हेर्नु भएको छ भने त स्टेजमा गीतभन्दा अलावा अशोक दर्जीको के के कुरा पाइन्छ भन्ने विषयमा तपाई पक्कै पनि जानकार हुनुहुन्छ। अझ कुनै एक ठाउँको मात्रै कार्यक्रम हेर्नु भएको छ भने अर्को ठाउँमा अर्कै थप र भिन्न नयाँ प्रस्तुतिहरू दिन पनि अशोक दर्जी यतिखेर सिपालु भइसकेका छन्। तपाईलाई म आजको यो भिडियोमा यस्तै एउटा सामग्री देखाउँदैछु। अशोक दर्जीले स्टेजमा आएर गीत त अवश्य पनि गाउँछन्, त्यसका अलावा अशोक दर्जीले अरू के के गर्छन् त, अथवा भनौँ अशोक दर्जीसँग अरू के के ट्यालेन्ट छन् जो स्टेजमा प्रस्तुत गर्छन् र उपस्थित हजारौं दर्शकलाई मोहित पार्छन्। स्टेज प्रस्तुति सकिएपछि अशोक दर्जीको कार्यक्रम फर्किएर हेर्ने अधिकांश दर्शकको मुखबाट निस्किने एउटै शब्द हो, यति रमाइलो होला भन्ने त मैले सोचेकै थिइनँ। तपाईले अशोक दर्जीको प्रत्यक्ष रूपमा स्टेज पर्फर्मेन्स हेर्नुभएको छ भने कुन ठाउँमा हेर्नुभएको थियो अनि त्यसदेखि पछाडि त्यो कार्यक्रम कस्तो भएको थियो कमेन्टमा लेख्न नभुल्नुहोला, अथवा अन्य थुप्रै अशोक दर्जीका प्रस्तुतिहरू तपाईलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्टमा पनि राख्न नभुल्नुहोला। र यस्तै फरक, रोचक र नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अबको पालोमा अशोक दर्जीले स्टेजमा गाउनेका अलावा के के गरेर दर्शकलाई मनोरञ्जन दिन्छन् त हेर्नुहोस् यो भिडियो। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।
मेरो दादालाई बोलाउने प्रस्तुति गर्छु। माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर। सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती बिक्की दाइले मेहनत गरेर गाडी कुदाएर यहाँसम्म ल्याइदिनु भएको छ। बिक्की दाइलाई धेरै धेरै thank you. एकदम खुसी लागिरहेको छ मेरो आमा दिदी बुवाहरूलाई भेट्दाखेरि, सबैलाई भेट्दाखेरि एकदम खुसी लागिरहेको छ। आज हामीलाई यो स्टेज राम्रो दिनुभएको छ, एकदम खुसी लागिरहेको छ। अनि म अर्को डायलग सुनाउन चाहन्छु तपाईँहरूलाई। माछ खानु मन लाग्छ, पानी सुकेको छैन, वा वा खै त। माछ खानु मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। अब फेरि यसलाई म दोहोऱ्याएर भन्दैछु, माछ खानु मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। म ढिलो नगरी यहाँबाट बिदा लिन चाहन्छु। अनि तपाईँहरूलाई राम्ररी उयो गर्नुहुन्छ। आर्यलाई एकचोटि जोरदार ताली दिनुहोस्। मेरो दादालाई बोलाउने प्रस्तुति गर्छु। माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर। सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती सम्झ बेलैमा, आकाशैमा चिलोकी बेसारै, आकाशैमा चिलोकी बेसारै, दुई दिन माया लगाइदेऊ न के छोरा, दुई दिन माया लगाइदेऊ न के छोरा, मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ। हल्ला सपोर्ट गरिदिनु होला। मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै तिमीलाई कसले माया गर्छ, तिमीले भने खोजे पाइन मुटु दुईटा, तिमीले भने खोजे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम एउटा, तिमीलाई माया गर्ने कसम एउटा।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।